आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार। आजको इस्यु अफ the डेमा हामीले देशभरका स्थानीय तह पालिकाहरूले आज असार 10 गते बजेट प्रस्तुत गर्दैछन्, तर यो बजेट अझै सबै पालिकाहरूले प्रस्तुत गर्न सकिरहेको अवस्था छैन। बजेट सार्वजनिक गर्ने क्रममा देशभरका पालिकाहरूमा विभिन्न खालका राजनीतिक मनमुटाव विवादहरू कारणले गर्दा पालिकाहरूले सहज रूपमा बजेट प्रस्तुत गर्न सक्दैनन्। त्यसरी मधेस लगायतका देशका विभिन्न प्रदेशहरूमा बजेट प्रस्तुत गर्नलाई विभिन्न खालका समस्या छन्। महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका लगायतका आज विभिन्न ठाउँमा पालिका स्तरको स्थानीय तहको बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। तर हामीलाई अहिले पछिल्लो जानकारी अनुसार देशभरका सबै पालिकाहरूले बजेट प्रस्तुत गर्न सकिरहेको अवस्था छैन। मुलुक सङ्घीय संरचनामा गइसकेपछि तिनै तहको सरकारले बजेट प्रस्तुत गर्ने चाहिँ व्यवस्था छ। यो व्यवस्था अनुसार सङ्घीय र प्रदेशको बजेट आइसकेको छ। आज पालिका स्तरको स्थानीय तह गाउँपालिका र नगरपालिकाको बजेट आउँदैछ। गाउँपालिका र नगरपालिकाको बजेटमा पनि अहिले बेरुजुको प्रश्न उठेको छ र पालिका स्तरको बजेटको पनि कार्यान्वयन पक्ष फितलो भयो र बजेटको साधन स्रोत पर्याप्त हुन सकेन र त्यसैगरी यो पारदर्शितामा पनि प्रश्नहरू उठेको छ। राजनीतिक भागबन्डा गरियो तल्लो तहमा, स्थानीय तहमा भन्ने कुरा छ। यद्यपि पालिका स्तरको बजेटमा गाउँपालिका अथवा नगरपालिकामा भने अहिले स्थानीय तहमा विकास निर्माण सोझै गएको छ गाउँ तहमा। आज हामी यिनै विषयमा गाउँपालिका राष्ट्रिय महासङ्घका सल्लाहकार लेखनाथ पोखरेल हुनुहुन्छ। उहाँ यसअघि छत्रदेव गाउँपालिका अर्घाखाँचीका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ विशेष गरी स्थानीय तह पालिकाको विज्ञ पनि हुनुहुन्छ, जानकार पनि हुनुहुन्छ। यस अर्थमा आज देशभरका चाहिँ भनौँ विभिन्न सबै तहका होइन स्थानीय तहले बजेट प्रस्तुत गर्दैछन्। के छ तपाईँको जानकारीमा आज बजेटको कुन रूपमा अगाडि बढिरहेको छ, के छ सर?
एकात्म राज्यबाट जब हामी सङ्घीयतामा गयौँ, सङ्घीयतामा गइसकेपछि नेपालको संविधानले तीन तहका सरकारले कुन कुन समयमा बजेट प्रस्तुत गर्ने भन्ने एउटा खालको तिथि तय भएको छ। त्यसै गरी सङ्घीय सरकारले जेठ 15 गते बजेट ल्यायो, प्रदेश सरकारहरूले सातवटै प्रदेशले असार 1 गते बजेट ल्यायो भने 753 स्थानीय तहका लागि आजको मिति जेठ के अरे असार 10 गतेलाई तय गरिएको छ। त्यसकारणले स्थानीय तहहरूले आज सबै स्थानीय तहमा बजेट प्रस्तुत हुने दिन शुभ दिन पनि हो।
तर पनि सबै तहले बजेट ल्याउन सक्ने अवस्था देखिएन।
विशेष गरेर स्थानीय तहमा नवराजजी कस्तो छ भने प्रतिपक्ष भन्ने हुँदैन, तर पनि स्थानीय तहमा विभिन्न राजनीतिक दलबाट नेतृत्वहरू चयन हुँदै गर्दा त्यहाँ कतिपय ठाउँमा अध्यक्षको बहुमत नहुने, कतिपय ठाउँमा मेयरको बहुमत नहुने, कतिपय ठाउँमा बहुमत एकातिर, कार्यपालिका अर्कोतिर, कार्यपालिकाको प्रमुख अर्कोतिर हुने, यी विविध कारणले गर्दाखेरि त्यहाँ चाहिँ पहिले पूर्व तयारी कमजोर भएका कारणले गर्दा कतिपय स्थानीय तहले ल्याउनुहुन्न, तर ल्याउनु पर्ने कानुनी रूपमा ल्याउनै पर्छ र धेरैले आज अधिकांशले आज ल्याउनुहुन्छ, सम्भवतः सबैले ल्याउनु होला भन्ने अपेक्षा राखौँ।
यो रस्साकसी देखिरहेको छ नि यो महानगरपालिका जस्तो काठमाडौँ महानगरपालिका लगायत
विशेष गरेर हो, विशेष गरेर के हुन्छ भने हाम्रो मुलुक अहिले पनि आर्थिक रूपमा स्थानीय तहमा बजेटको आकार सानो हुने, तर स्थानीय तहका आवश्यकताहरू प्रचुर मात्रामा धेरै हुने भएको कारणले गर्दा बजेट वर्गीकरण गर्ने कुरामा, बजेट वितरण गर्ने प्रक्रियामा, बजेट बाँडफाँड गर्ने विषयमा स्थानीय तहमा तमाम खालका समस्याहरू आउँछन्। ती समस्याहरू चिर्ने गरी स्थानीय तहका प्रमुखले विशेष रोल खेल्ने र कार्यपालिका र सभाले त्यसको किसिमबाट नीति तथा कार्यक्रम बजेट बनाउँदै गर्दा एउटा खालले संवादको बाटो खुला गर्ने, सबैको सल्लाह सहकार्य गरेर अगाडि बढ्यो भने भन्न सकिन्छ। विशेष गरेर स्थानीय तहमा अझ बजेट निर्माणका प्रक्रियाहरू छन्, चरणहरू छन्, ती कुरालाई क्रमशः सबै व्यवस्थितीकरण गर्दै गयो भने त्यसले वास्तवमा बजेट ल्याउनका लागि सहजीकरण गर्न सक्छ। त्यो आधारमा स्थानीय तहहरूले अब्बल ढङ्गबाट बजेट ल्याउन सक्ने आधारहरू पनि छन्।
स्थानीय तहको बजेटको समस्या चाहिँ के रहेछ? जस्तो भनौँ न अथवा कतिपय अवस्थामा राजनीतिक दलहरूबीच दलगत लुछाचुँडी, भागबन्डा होइन, कार्यकर्ता पङ्क्तिमा विभिन्न खालका दलहरूले बिचमा आफ्नो चाहिँ लुछाचुँडी परेको देखियो। त्यो विषयमा नै अहिले जुन खालको समाचारहरू आइरहेको छ नि त,
विशेष गरेर जहाँ बढी समस्या अभाव हुन्छ त्यहाँ बढी समस्याहरू आउँछन्। स्थानीय तहमा बजेटको आकार सानो छ, आवश्यकताको चाङ छ, त्यस कारणले वितरण अनुसारको जुन हामीले बजेटलाई बाँडफाँड गर्ने शैली छ, अहिले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले जुन खालको समानीकरणको बजेट पठाउने गरेको छ, राजस्व बाँडफाँडको बजेट पठाउने गरेको छ, त्यसै गरी राष्ट्रिय योजना आयोगले विशेष अनुदान र समपूरकका योजनाहरू पठाएको छ, त्यसै गरी के अरे विभिन्न खालका सशर्तका बजेटहरू गएका छन्। ती बजेटहरू जाँदै गर्दा स्थानीय तहको आवश्यकताभन्दा फरक ढङ्गबाट कतिपय योजनाहरू जाने, कतिपय ठाउँमा बजेटको आकार पनि यहाँबाट पठाइएको बजेट पनि सानो हुने, स्थानीय सरकारको आफ्नो आम्दानी पनि कम कम हुने, राजस्वको दायरा कमजोर भएका कारणले गर्दा पनि त्यहाँ चाहिँ के हुन्छ भने जहाँ अभाव छ त्यसले समस्या पार्छ। त्यस कारणले त्यो अलिकति समस्याको विषय बनेर आएको अवस्था देखिन्छ नवराज सर। अहिले
स्थानीय तहमा बजेट निर्माणको विधि प्रक्रिया चाहिँ के हो त?
स्थानीय तहमा बजेट निर्माणको प्रक्रिया सँगसँगै के छ भने पहिला योजनाहरू तय गर्ने, योजनाका आधारमा बजेट निर्माण गर्ने हुन्छ। स्थानीय तहमा बजेट निर्माण गर्ने
स्थानीय तहमा बजेट निर्माण गर्दाखेरि नागरिकको सहभागिता हुन्छ हुँदैन?
विशेष रूपमा म हजुरलाई जान्छु, विशेष गरेर टोल बस्ती स्तरदेखि सभासम्म बजेट ल्याउँदै गर्दाखेरि 7वटा चरणहरू पार गरेर योजना निर्माणको काम गरिन्छ।
स्थानीयवासीको
त्यो 7वटा चरण पार गरेर योजना निर्माण गरिसकेपछि त्यो योजना पहिला स्थानीय तहमा नीति कस्तो बनेको छ, त्यो नीतिका आधारमा हामीले बजेटलाई वर्गीकरण गर्नुपर्ने हुन्छ। त्यहाँ पनि सङ्घीय सरकारमा जस्तै विषयगत समितिहरू छन्, आर्थिक विकास समिति हुन्छ, सामाजिक विकास समिति हुन्छ, विभिन्न विषयगत समितिहरू हुन्छन्। विशेष गरेर 5वटा विषयगत समितिहरू छन्। त्यो समितिका आधारमा सबैतिरबाट बजेटको छलफल भएर अन्तिम रूप दिएपछि मात्रै सभाबाट बजेट पास गर्ने प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा कतिपय स्थानीय तहमा त्यो प्रक्रियामा नछिर्ने र एक खालले संवाद गरेर छलफल गरेर बजेट मिलान गर्न खोज्दै गर्दा समस्याहरू आउँछन्। ताकि के हुन्छ भने जस्तो
भनेको जनस्तरबाट त्यो खालको सुझावहरू सल्लाहहरू लिएको हुँदैन होइन?
हुन्छ हजुरलाई म भन्छु,
तर अब कतिपय अवस्थामा मेयर उपमेयर अथवा अध्यक्ष उपाध्यक्षले नै आफै आफ्नो किसिमले बजेटको भागबन्डा गर्छन् हो
कतिपय स्थानमा यस्ता अपवादहरू छन्, तर हाम्रो नीतिले त्यो भन्दैन। स्थानीय सरकार सञ्चालन ऐनलाई हेर्नुभयो भने पनि त्यो भन्दैन। जुन खालको संहिताको मोडेल हो त्यो मोडेलले पनि त्यो खालले बजेट वर्गीकरण गरेर भन्दैन। त्यहाँ भएका विषयका समितिमा छलफल गराऊ, कुन कुन समितिमा के चाहिने हो, सामाजिक विकास समितिमा कस्तो कस्तो कार्यक्रमहरू समावेश गर्ने हो, पूर्वाधार विकास समितिमा कस्तो कस्तो बजेटहरू राख्ने हो, कसरी निर्माण गर्ने हो, त्यसै गरी सुशासनको पाटोमा कसरी जाने हो, विपद व्यवस्थापनमा कसरी जाने हो, सबै चरणका त्यहाँ विषयका समितिमा बजेटका बारेमा छलफल हुने र सातवटा चरण पार गरेर योजनाहरू छनौट गर्दै जाने। योजनाहरू छनौट भइसकेपछि त्यही योजनाका आधारमा बजेटलाई त्यो योजनामा राख्दै गयौँ भने हाम्रो बजेटले वास्तवमा व्यावहारिक बजेट बन्ने गरी आकार लिन सक्छ। तर त्यस्तो नभएर कतिपय ठाउँमा डल्लो बजेट राख्ने, यति ओडालाई, यति उपाध्यक्षलाई, यति अध्यक्षलाई भन्ने कतिपय ठाउँमा अपवादको रूपमा त्यस्तो राजनीतिक भागबण्डा भएको कारणले गर्दा कतिपय ठाउँमा बजेट निर्माणको चरणमै कतिपय झमेलाहरू उत्पन्न हुने, त्यही झमेलाका कारणले सभा सञ्चालन नहुने, सभा नगरसभा गाउँसभा नभएका कारणले गर्दा बजेट ल्याउन नसक्ने खालको समस्याहरू स्थानीय तहमा देखिएका छन्।
भनेको राजनीतिक भागबन्डाबाट पनि बजेट जान्छ।
यसलाई चिर्दै पुरानो अवस्था छैन। नवराज सर, म के बताउन चाहन्छु भने तपाईँको सञ्चार माध्यम मार्फत पहिलो चरणमा अघिल्लो कार्यकालमा धेरै ठाउँमा यस्ता समस्याहरू आए, बिस्तारै यी समस्याहरू घट्दै गएको अवस्था छ र अबका दिनहरूमा
जस्तो झमेला भन्नु पनि सरले झमेला किन बढिरहेको छ?
डिमान्ड बढी छ, योजनाको माग बढी छ।
जस्तो कतिपय अवस्थामा त्यहाँ निकै विवाद हुन्छ, बजेटै प्रस्तुत गर्न सकिँदैन होइन, विवाद कारण गर्दा रातभरि बसेर पनि बजेट आउँदैन, त्यस्तो अवस्था पनि छ।
हो, स्थानीय तहमा बजेट निर्माणको प्रक्रिया सँगसँगै
अनि यो बन्द सत्रमा निकै त्यहाँ विवादहरू परेको देखियो होइन।
हो, एकदमै तपाईँले मलाई राइट ठाउँमा लग्नु भएको छ। विशेष गरेर बजेट के हो भने बजेट निर्माण गर्दै गर्दा मैले पटक पटक तपाईँलाई भनेको छु कुन योजना कति बजेटमा निर्माण हुन सक्छ, त्यहाँ त्यो आधारमा इस्टिमेटको आधारमा योजनाहरू तयार हुने, प्राविधिक इस्टिमेटको आधारमा योजना तयार भइसकेपछि त्यसका आधारमा बजेट विनियोजन गर्ने र योजनाहरूको ब्याङ्क बनाउने, त्यो ब्याङ्कका आधारमा आफूसँग भएको बजेटलाई कुन कुन क्षेत्रमा कसरी लाने र वार्षिक खरिद योजनासँग त्यो बजेटलाई कम्पाइल गरेर नीतिले के बोलेको छ तपाईँलाई भन्छु। अध्यक्षले अथवा मेयरले नीति पढ्दै गर्दा कुनै स्थानीय तहलाई हामीले मासुमा आत्मनिर्भर गराउँछौँ भनेर बजेटमा पढिदिनु भयो, तर यतापट्टि उपाध्यक्षले बजेट ल्याउँदै गर्दा फलफुल खेतीका लागि बजेट विनियोजन गर्नुभयो। त्यस कारणले नीति र बजेट बिचको तालमेल नभएका कारणले पनि विवाद सिर्जना हुने गरेको अवस्था छ। स्थानीय तहमा विशेष गरेर अध्यक्ष वा मेयरले नीति तथा कार्यक्रम ल्याउनुहुन्छ र बजेट वक्तव्य उपाध्यक्षलाई अथवा उपमेयरलाई जिम्मा दिएको छ। त्यस कारणले गर्दा पनि हाम्रो बजेट निर्माणको प्रक्रिया स्थानीय तहमा दिएको सरकारलाई दिएको जिम्मेवारी अनुसार हामीले काम नगरेका कारणले गर्दा त्यहाँ विवाद सिर्जना हुन्छन्।
भनेपछि नीति र योजना चाहिँ मेयर अथवा भनौँ न अध्यक्षको आफ्नो किसिमले आउने भयो, अनि बजेट चाहिँ उपाध्यक्ष अथवा उपमेयरको हिसाबले आउने भयो।
सँगसँगै कार्यपालिकामा हो हिसाबले भन्दा पनि त्यहाँ चरण प्रस्तुति विशेष गरेर नीति तथा कार्यक्रममा पनि त्यहाँ रहेका राजनीतिक दल, त्यहाँ भएका आम सहमतिमै हुन्छ, सहमतिमै उहाँहरूले नीति तथा कार्यक्रम पास गर्नुहुन्छ, त्यो नीतिका आधारमा बजेट ल्याउने काम गर्नुहुन्छ।
भने आफ्नै किसिमको शैली, आफ्नै त्यसमा सहमति भएको हुँदैन।
बजेट र नीतिबीचमा तालमेल भयो भने मात्रै उहाँहरूले उपलब्धि हात पार्न सक्ने गरी काम गर्नुपर्ने हुन्छ। त्यो आधारमा अगाडि बढ्नका लागि
भन्छ नीति र कार्यक्रममा चाहिँ तालमेलको अभाव देखियो नि धेरै ठाउँ।
तालमेलको अभाव देखिन्छ। विशेष गरेर नीति र कार्यक्रम दियो
अनि एउटा कुरा छ, अर्को कुरा चाहिँ मेयर र उपमेयर एउटै पार्टीको नहुँदा अथवा उहाँहरूको एउटा भनौँ न एउटा सहमति नभइकन पनि अप्ठ्यारो परेको अवस्था देखियो नि त।
यदाकदा त्यस्तो पनि देखिन्छ, तर विशेष गरेर एउटै पार्टी भएका ठाउँमा पनि कतिपय ठाउँमा झमेला भएको देखिन्छ, कतिपय ठाउँमा फरक दलका मान्छे हुँदा पनि मिलेर काम गरेको देखिन्छ। विशेष गरेर त्यहाँ चाहिँ के हो भने जनप्रतिनिधिको एउटा खालको दक्षतामा पनि भर पर्छ, त्यो खालको क्षमता प्रदर्शन गर्ने गरी जनप्रतिनिधिले काम गर्नुपर्ने हुन्छ। उपाध्यक्ष र अध्यक्षबीचको झमेला भइराख्ने, मेयर र उपमेयरको झमेला भइराख्दै गर्दा कार्यकाल बढ्ने होइन, त्यही 5 वर्षको अवधिभित्र उहाँहरूले नतिजा देख्ने हो। त्यहाँका आम जनताले उहाँहरूको झगडासँग उहाँहरूलाई सरोकार हुँदैन। स्थानीय यो सरकारले के गर्यो भनेर उहाँहरूले प्रश्न उठाइरहेको अवस्था हुन्छ। त्यसकारणले अध्यक्ष उपाध्यक्षको झगडा गर्ने थलोको रूपमा स्थानीय तहलाई, मेयर र उपमेयरको विवाद गर्ने थलोको रूपमा स्थानीय तहलाई प्रयोग गर्नु हुँदैन। वैज्ञानिक ढङ्गबाट स्थानीय तहको कसरी जनताका भावना अनुसार त्यहाँका स्थानीय तहमा रहेका जनतालाई शिरमा राखेर नीति तथा कार्यक्रम प्रमुखले प्रस्तुत गर्ने अथवा अध्यक्षले प्रस्तुत गर्ने, बजेट उपाध्यक्ष वा उपमेयरले उहाँहरूले प्रस्तुत गर्ने गरी एउटा मोडेलमा गएको छ। त्योभन्दा पहिला बजेट निर्माणभन्दा पहिला कार्यपालिकाबाट बजेट पास गर्नुपर्ने हुन्छ। कार्यपालिकाको अध्यक्षता पनि त्यहाँको मेयर अथवा गाउँपालिकाको अध्यक्षले गर्नुभएको हुन्छ। त्यस कारणले गर्दा पनि धेरै विवादमा नआउने गरी चरणबद्ध ढङ्गबाट जस्तै सिस्टममा काम गर्यो भने कहीँनिर पनि झमेला हुँदैन। तर हाम्रो के छ भने बजेट वर्गीकरण गर्ने तरिका बाँडफाँड गर्ने गरेमा वडाहरूले तानातान गर्ने, मेरो वडामा बजेट बढी लानुपर्छ भन्ने, उपाध्यक्षले कतिपय उपाध्यक्षका योजनाहरू मेरो योजनामा बजेट हाल्नु पर्यो भन्ने, कतिपय ठाउँमा प्रमुखले बजेट हाल्नु पर्यो भन्ने, कतिपय ठाउँमा गाउँपालिकाको अध्यक्षले मलाई बढी बजेट चाहिन्छ भन्ने खालले गर्दा आवश्यकताको सिद्धान्तभन्दा पनि कतै न कतै आफूले योजनाहरू बढी बाँडफाँड गरियो, आफ्नो क्षेत्रमा बढी बजेट लगियो भने आफू चाहिँ त्यहाँको लोकप्रिय बन्न सक्छु भन्ने भावनाले प्रेरित भएको कारणले स्थानीय तहका जनप्रतिनिधिहरूमा केही समस्याहरू देखिएका छन्। तर त्यो के हो भने विकास निर्माण भनेको पृथ्वी रहेसम्म विकास गरेर सकिँदैन, मान्छे जीवित रहेसम्म त्यसका आवश्यकता पुरा गर्न सकिँदैन। वैज्ञानिक ढङ्गबाट स्थानीय तहका जनप्रतिनिधिले बजेट निर्माणको प्रक्रियालाई अगाडि बढाउने र आम त्यहाँका जनताको भावना बुझेर बजेट निर्माणको प्रक्रियामा अगाडि बढियो भने सफल ढङ्गबाट राम्रा योजनाहरू ल्याउन सकिन्छ, राम्रो नीति तथा कार्यक्रमहरू ल्याउन सकिन्छ। नीति अनुसारको बजेट बनाएर अगाडि बढ्यो भने स्थानीय तहलाई अझ सबल र सक्षम बनाउन सकिन्छ। त्यो शुभ दिन आज असार 10 गते स्थानीय तहले बजेट ल्याउने दिन हो। सबै 753 स्थानीय तहले मन, वचन र कर्मले आजको दिनलाई ठ्याक्कै संविधानले तोकेको दिन, त्यही दिनमा बजेट ल्याउने गरी उहाँहरू अगाडि बढ्ने। 10 गते ल्याएको बजेट 10 गते पास गर्नु हुँदैन। 10 गते ल्याएको बजेट उहाँहरूलाई संविधानले सुविधा दिएको छ, कानुनले सुविधा दिएको छ। असार मसान्तभित्र बजेट पास गर्ने, साउन 1 गतेबाट बजेटलाई नयाँ कार्यान्वयनको दिशामा अगाडि बढ्ने गरी स्थानीय तह जान जरुरी छ। जहाँ कानुनी रूपमा जे जे प्रावधानहरू छन् त्यो प्रावधानलाई कहीँनिर पनि नमिचिकन अगाडि जाने गरी स्थानीय तहले काम गरेको खण्डमा मात्रै स्थानीय तह एउटा लयमा हिँड्न सक्ने अवस्था सिर्जना हुन्छ। अन्यथा स्थानीय तहहरू जुन अहिले भनिएको छ स्थानीय तहमा भ्रष्टाचार बढी भयो, बेरुजु बढी आयो, स्थानीय तहहरूले राम्रो काम गर्न सकेनन्, डोजर चलाए, बाटो मात्रै खने, यी सङ्गीन आरोपहरू जति लागेका छन् यीलाई चिर्ने गरी हाम्रा स्थानीय तहहरूले सकारात्मक ढङ्गबाट मनोभावना बुझेर त्यहाँको आवश्यकता अनुसार योजना तर्जुमा गर्ने, त्यो आधारमा बजेटलाई विनियोजन गर्ने। डल्लो बजेट राखेर अबन्ड बजेट राख्नु मिल्दैन। जुन जुन योजनामा कति बजेट चाहिने त्यो आधारमा बजेट विनियोजन गरेर कार्यान्वयनको दिशामा अगाडि बढ्न जरुरी छ भन्न सकिन्छ।
जस्तो यहाँले भन्नुभयो भने स्थानीय तहमा चाहिँ डोजरहरू बढी चलाए, असारे विकास बढी भयो होइन, आर्थिक वर्षको अन्तिममा आएर विकास गर्ने, त्यसै क्रममा चाहिँ यो भ्रष्टाचार र बेरुजु स्थानीय तहमा बढी देखिएको छ। महालेखाको प्रतिवेदनले पनि त्यो कुरा उल्लेख गरेको छ। किन त, के कारण बढ्यो?
पछिल्लो समय हजुरले भने जस्तो छैन। तपाईँले सङ्घीय सरकार र प्रदेश सरकारसँग तुलना गरेर सङ्घले प्रदेशले बेरुजु ल्याए, स्थानीय तहले पनि बेरुजु ल्याउनु पाउनुपर्छ भन्ने दाबी म गर्दिनँ, त्यो होइन। स्थानीय तहको बेरुजु गत वर्षको हेर्नुभयो भने 1% बेरुजु स्थानीय तहहरूले घटाएका छन्। विशेष गरेर बेरुजु भन्दा साथ तीन प्रकारको बेरुजु हुन्छ। एउटा असुल उपर गर्नुपर्ने बेरुजु हुन्छ, एउटा प्रमाण जुटाउने बेरुजु हुन्छ, एउटा नियमित गर्ने बेरुजु हुन्छ। हामीले सोलो डोलो सबैलाई बेरुजु आयो भन्छौँ। बेरुजु हुन साथ भ्रष्टाचार भएको भन्ने पनि होइन। कतिपय ठाउँमा विधि पुऱ्याएन, कतिपय ठाउँमा हो असुल उपर गर्नुपर्ने बेरुजु भनेको त्यो भ्रष्टाचार जन्ने बेरुजु हो भन्न सकिन्छ। जुन चिज गैर कानुनी रूपमा लिएको थियो राज्य कोषमा फेरि राख्नुपर्ने अवस्था आउँदै गर्दा त्यसलाई भ्रष्टाचार भनिन्छ। तीन किसिमका बेरुजुमध्ये एउटै सबैलाई एउटै डालोमा राखेर व्याख्या गर्ने र यो अपव्याख्या गर्ने कुराले गर्दा स्थानीय तहलाई जुन खालले हिलो छापा छाप र आक्षेप लगाउने गरिएको छ त्यो ढङ्गबाट स्थानीय तह गएका छैनन्। सुदृढ ढङ्गबाट राम्रो ढङ्गबाट काम गर्दैछन् र सकारात्मक मार्गबाट स्थानीय तहहरू यो अहिले 8औं वर्ष मात्रै पुरा गरेको अवस्थामा स्थानीय तहहरू बल्ल धेरै लयमा हिँड्दै गरेको अवस्था हो भन्न सकिने अवस्था देखिन्छ।
जस्तो यो पालिका स्तरको यहाँले जुन भ्रष्टाचार र बेरोजगारी बढ्यो भन्नुभयो, यो कुरा माथिल्लो तहमा पनि उठिरहेको छ होइन। यसो भयो भने त तिन तहको सरकारमा हो स्थानीय तह प्रभावकारी छ, यो चाहिँ जनतामा गएर प्रत्यक्ष चाहिँ काम गर्ने चाहिँ निकाय पनि हो भन्दै गर्दाखेरि र आज प्रदेश, स्थानीय तह र सङ्घीय सरकारबिचको त्यो तालमेल भइरहेको देखिँदैन।
असाध्यै राम्रो प्रश्न गर्नुभयो नवराज सर। विशेष गरेर स्थानीय सरकार र तीन तहका सरकारबीच समन्वय हुनुपर्छ। स्थानीय तहमा मात्र होइन, तपाईँले हेर्नुभयो भने अन्तर सरकार समन्वय ऐन 2077 आएको छ। त्यो कानुनमा टेकेर जुन खालले हामी चल्नुपर्ने हो त्यो आधारमा चलेनौँ। मन्त्रालयहरूले विषयगत समितिका बैठकहरू नियमित नगरिदिने र राष्ट्रिय समस्या समाधानको रूपमा रहेको समितिको पनि कार्य नहुने, प्रधानमन्त्रीको अध्यक्षतामा रहने राष्ट्रिय समन्वय परिषदको बैठक समेत नियमित रूपमा नबस्ने, तीन तहका सरकारबीच समन्वय संवाद कम भएको कारणले गर्दा केही ग्यापहरू, केही खाली ठाउँहरू देखिएको छ। यसलाई पूर्ण गरी जानका लागि हामी उद्यत हुनुपर्छ र यसलाई सच्याएर सुधारेर अगाडि बढाउनुपर्छ। सङ्घीयतामा स्थानीय सरकारले जुन खालको पछिल्लो समय गरेका कामहरूले हाम्रो मुलुकलाई नै सुधारोन्मुख बाटोबाट गएका छन्। खालि नकारात्मक कुरा गर्यौँ, एउटा स्थानीय तहले गरेका कामले त्यहाँका जनताको जीवनस्तरलाई उकास्ने गरी अहिले अगाडि बढेको देख्न सकिन्छ। हिजोका स्थानीय तहहरूभन्दा आज तपाईँ गाउँघरमा जानुभयो भने बाटोघाटोको अवस्था, स्वास्थ्य चौकीको अवस्था, विद्यालयको अवस्था हेर्नुभयो भने सुधारोन्मुख बाटोबाट अगाडि बढेको परिस्थिति छ। त्यसकारणले हामी नकारात्मक कुरा गर्ने, नेगेटिभ कुरा मात्रै गर्ने होइन, स्थानीय तहहरूले सकारात्मक काम गर्दै गएको कुरालाई अगाडि बढाउनुपर्छ। आवश्यकताको सिद्धान्त अनुसार अब कोदालो बोकेर हिँड्ने अवस्था छैन, औजारको मेसिनरी, औजारको प्रयोग गर्ने प्रविधियुक्त हुने अवस्था आएको छ। त्यस कारणले गर्दा अहिले तपाईँ देख्नुहुन्छ सङ्घीय सरकारले सुरुङ मार्ग बनाउँदैछ। सुरुङ मार्ग बनाउँदै गर्दा कोदालोले खन्ने, यहाँ रोजगारी सिर्जना गर्ने भनेर हुन्न, प्रविधिको प्रयोग गर्नुपर्छ। त्यस कारणले हिजोका जस्तो ढुङ्गे युगमा हामी छैनौँ। प्रविधिको प्रयोग गरेका विषयलाई डोजरको विषय भन्ने र हुँदै नभएको भ्रष्टाचारलाई बढी भ्रष्टाचार भयो भन्ने सचेत गराउने कुरा एउटा हुन्छ, गर्नु हुँदैन भन्ने कुरा एउटा हुन्छ। तर जुन खालको हामीले त्यसलाई ठुलो रूप दिएका छौँ, खर्च गर्ने इकाइहरू 753 भइसकेपछि एउटा इकाइले खर्च गर्दै गर्दा भन्दा 753 इकाइले खर्च गर्दै गर्दा त्यो धेरै ठाउँ देखिएको मात्रै हो। जुन खालले भनिएको छ त्यस्तो छैन।
भनेपछि स्थानीय तहका सुन्दर पक्षहरूको पनि बारेमा हामी व्याख्या गर्नेछौँ र त्यहाँ भएको नीतिगत कुराहरूमा कर्मचारीहरूबाट भएका जुन अनियमितताका कुराहरू पनि छन्, यो विषयमा पनि म आउँछु।
हो,
दर्शकवृन्द, आज देशभरका सबै स्थानीय तह पालिकाहरूले बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सबै पालिकाहरूले बजेट प्रस्तुत गर्ने क्रममा केही पालिकाहरूमा समस्या देखिएको छ र राजनीतिक समझदारीका साथ बजेट ल्याउन आवश्यक हुन्छ। यसै क्रममा आज हामीसँग गाउँपालिका राष्ट्रिय महासङ्घका सल्लाहकार हुनुहुन्छ हामीसँग लेखनाथ पोखरेल। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा देशभरका पालिका स्तरका बजेटहरूको बारेमा हामी चर्चा गरेका छौँ। हामीसँग यतिखेर गाउँपालिका राष्ट्रिय महासङ्घका सल्लाहकार लेखनाथ पोखरेल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अब अलिकति म पालिकाका, गाउँपालिका र नगरपालिकाभित्रकै कर्मचारी तन्त्रमा देखिएका केही कुरा सोध्न चाहन्छु। जस्तो करार सेवामा पनि धेरै कर्मचारी भर्ती गरेका हुँदो रहेछ, उनीहरूको नाममा पनि यो विभिन्न शीर्षकमा काममा चाहिँ यो भनौँ न यो पेस्की होला, अरू खास बजेट निकासा हुँदो रहेछ। यो बजेटको चाहिँ पछि बेरुजु चाहिँ देखिन्छ। यो चाहिँ पछि चाहिँ यो भनौँ त्यहाँ रहेका कर्मचारीहरूको नाममा रहेको बेरुजु चाहिँ हिजोको बेला चाहिँ यो नगर प्रमुखहरूले, उपप्रमुखहरूले चाहिँ त्यो रकम चलाएको देखिन्छ। त्यस्तो हुन्छ।
विशेष गरेर के भने कर्मचारी व्यवस्थापनका लागि ओएनएम सर्वे गर्नुपर्ने हुन्छ। कतिपय स्थानीय तहले ओएनएम सर्वे नगर्ने र कतिपय स्वकीय सचिव भनेर नियुक्ति गर्ने, कतिपय आफ्ना कार्यकर्ताहरूलाई भर्ती केन्द्रको रूपमा गराएर विकृतिको रूपमा आएको अवस्था पनि हो। त्यो विषयमा मलेपको टोलीले आवश्यकताभन्दा बढी किन कर्मचारी राखियो, चाहिने भन्दा बढी कर्मचारीहरूलाई तलब खुवाएर मासिक रूपमा तलब खुवाएर राख्ने कुरा बेरुजु हो। कतिपय तपाईँले भनेको इस्युमा जाँदै गर्दा कतिपय कर्मचारीहरूले
त्यहाँ चाहिँ अब सल्लाहकार राखेको हुन्छ, विभिन्न खालको चाहिँ भनौँ न राखेको हुन्छ, कर्मचारी राखेको हुन्छ।
हो, कतिपय ठाउँमा राजनीतिक सल्लाहकार राख्ने, कतिपय ठाउँमा प्रेस सल्लाहकार राख्ने, कतिपय ठाउँमा स्वकीय सचिव राख्ने, यो पद्धति चाहिँ हाम्रो स्थानीय सरकारमा गर्ने विषय होइन। यसले चाहिँ कहिले यदि हामीले कुन कुन कर्मचारी कति राख्ने हो, त्यहाँको सङ्गठनिक संरचना भन्छ, अङ्ग्रेजीमा ओएनएम सर्वे भन्छ। स्थानीय तहलाई के के चाहिने हो त्यो ओएनएम सर्वे हुनु पर्यो। त्यो ओएनएम सर्वेका आधारमा कुन शाखामा कति कर्मचारी हुने, त्यो आधारमा मात्रै कति सङ्घीय सरकारबाट प्रमुख प्रशासकीय अधिकृत खटन पटन भएर जान्छ। त्यसै गरी प्रदेश लोकसेवा आयोगले त्यहाँ कर्मचारीको माग सिर्जना हामीले प्रदेश सरकारलाई पठाउँछौँ मुख्यमन्त्री कार्यालयमा। मुख्यमन्त्री कार्यालयले त्यसका आधारमा दरबन्दी किटान भइसकेपछि दरबन्दी तेरिजका आधारमा कर्मचारीहरू पठाउने गर्छ। त्योभन्दा बाहिरबाट रहेर करारमा धेरै खालका कर्मचारीहरू नियुक्ति गर्ने कुरा केही विकृतिहरू छन्, त्यो विकृति हटाउने गरी स्थानीय तहले काम गर्न जरुरी छ,
त्यो खालको विकृति चाहिँ छन् होइन?
केही मात्रामा छ।
जस्तो अब केही पालिकाहरूमा त्यस्तो खालको विकृति पनि देखिएको छ कि नगर प्रमुखले अथवा मेयर उपमेयरले नै रकम चलाउने तर ती कर्मचारीको नाममा पेस्की लिने, जहाँ चाहिँ प्रशासकीय अधिकृतको पनि मिलेमतो हुँदो रहेछ।
विशेष गरेर के हो भने यसमा कतिपय कामहरू खर्च गर्ने विधि छ। प्रक्युरमेन्ट प्रणाली भन्छ अङ्ग्रेजीमा। खास खरिद प्रणाली कस्तो हुन्छ भने कुन शीर्षकको बजेट कुन कुन काममा कार्यान्वयनको पाटोमा कसरी जाने, ठेक्कापट्टाबाट जाने कि हामी उपभोक्ता समितिबाट जाने कि सिलबन्दी दरबारबाट जाने हो कि इबिट गर्ने हो कि, यो विभिन्न खालको विधिहरू त्यहाँ सिल कोटेसनमा दिने हो कि, त्यहाँ विभिन्न खालका प्रक्रियाहरू छन्। त्यो प्रक्रिया मध्ये कुन प्रक्रियाबाट कतिपय ठाउँमा के हुन्छ भने कर्मचारीले अमानतमा खर्च गर्नका लागि पेस्की लिने सिस्टम पनि हुन्छ। अमानतमा खर्च गर्नका लागि कर्मचारीले पेस्की लिने र पेस्की लिए बापत
ठेक्कापट्टामा जाँदाखेरि पनि कतिपय चाहिँ ठाउँमा निर्माण व्यवसायहरूको सिधै एउटा राजनीतिक पहुँच हुने, त्यो आधारमा ठेक्का लिने पनि प्रवृत्ति देखियो नि त विगतमा त।
पछिल्लो समय त्यो भन्न सकिने अवस्था छैन। जस्तै पिपिएमले अहिले जुन खालको अहिले इबिट सिस्टम छ, अनलाइन सिस्टममा गइसकेपछि त्यसमा धेरै खालको समस्याहरू छैन।
भनेको राजनीतिक पहुँचको आधारमा निर्माणको ठेक्का दिने
पहिला जस्तो ठेकदारलाई मिलाएर दिन सक्ने अवस्था अहिले छैन। तर सबै पालिकाहरूले इबिट कोडहरू लिइसकेका छन् र इबिटमा गइसकेपछि त्यहाँ मिलेमतो गर्ने चान्स कम हुन्छ।
सबै पालिकाहरूमा यही हो अहिले।
तर त्यहाँ के हो भने योजनामा त इबिट गरिसकेपछि प्रतिस्पर्धाका आधारमा दिने सिस्टम त हुन्छ, त्यसपछि गुणस्तर हेर्ने कुरा अनुगमनको पाटो नगरपालिकामा उपमेयर, गाउँपालिकामा उपाध्यक्षलाई जुन अनुगमनको संयोजक बनाएको छ त्यो संयोजकले त्यो अनुगमन समितिले राम्रोसँग अनुगमन गर्दैन, स्तरीय क्वालिटी मेन्टेन गरेन भने त्यतिखेर त्यो
जस्तो यो अब निर्माण कम्पनीले गरेको यो ढलाने सडकहरू छन् नि, यो विषयमा प्रश्नहरू उठिरहेको छ।
हजुर
अब त्यसमा नि कुन कम्पनीले कति गर्ने, कुन कुन ठेक्का लिने, त्यसको चाहिँ अवधि कति हो, कहिले पुरा गर्ने, कसलाई दिने भन्ने एउटा अगाडि नै त्यसको चाहिँ तय हुन्छ होला। के छ त्यसको विधि के छ?
त्यस्तो के हुन्छ भने कुनै पनि कुराको तपाईँ योजना बनाउँदै गर्दा त्यो योजना ठेक्का पट्टाबाट जाने हो कि, त्यस कारणले स्थानीय तहले वार्षिक खरिद योजना बनाउनुपर्छ। कुन योजना वार्षिक खरिद योजना बनाइसकेपछि कुन योजना ठेक्कापट्टाबाट गर्ने, कुन योजना उपभोक्ता समितिले गर्ने, कुन योजना अमानतमा गर्ने, कुन योजना कार्यक्रम अन्तर्गतको योजना हो, कुन तरिकाबाट कुन डेटमा कहिले र कति खर्च गरेर गर्ने भन्ने जस्तै बजेट किताब आइसकेपछि वार्षिक खरिद योजना बनाउन जरुरी छ। त्यो आधारमा काम गर्दै गइयो भने कार्यपालिकाले बकाइदा त्यस विषयमा समीक्षा गर्छ, मासिक रूपमा कार्यपालिका बस्छ, 6-6 महिनामा सभा बस्छ, सभाले अनुमोदन गर्छ। त्यो आधारमा हामी सिस्टमबाट काम गर्दै गयौँ भने कहीँनिर पनि समस्या छैन। वास्तवमा एकदमै राम्रोसँग काम गर्न सकिने, सबै कुराले सुझबुझ ढङ्गबाट अगाडि बढ्न सकिने स्थानीय सरकार त्यो आधारमा अधिकारले पनि सम्पन्न छ। कर्तव्यका दृष्टिकोणले पनि तपाईँले हेर्नुभयो भने नेपालको संविधानको अनुसूची 8 लाई हेर्नुभयो भने 22वटा अधिकारभित्र रहेर स्थानीय तहले कार्य सम्पादन गर्ने भने त्यहाँका जनतालाई पनि खुसी पार्न सकिने, जनप्रतिनिधिहरूले पनि आफ्नो कार्यकालमा राम्रो गरे भन्न सकिने अवस्था रहन सक्छ।
जस्तो अब यो एउटा छ व्यवहारिक प्रश्न, यो चाहिँ अब यो सबै यो काठमाडौँ उपत्यकामा नि यो देखिएको छ, विभिन्न चाहिँ देशका विभिन्न ठाउँहरूमा पनि देखिएको अवस्था छ होइन। तर यो कति 3 लाख अथवा 5 लाखसम्मको काम, त्योभन्दा माथिको कामलाई एउटा पारदर्शी रूपमा गर्नुपर्ने त्यसको चाहिँ विधि एउटा प्रक्रिया हुन्छ होला नि सर, के छ
तपाईँ के भने विशेष गरेर 20 लाख के अरे पछिल्लो समय 1 लाखसम्म अमानतमा काम गर्न पाउने प्रक्रिया छ भने 10 लाखसम्म तपाईँले 3वटा सिल कोटेसनमा दिन सकिने अवस्था छ भने 20 लाखभन्दा मुनिकोलाई तपाईँले 15 दिनको सूचना आह्वान गरेर ठेक्का प्रक्रियामा लान सकिन्छ। 20 लाखभन्दा माथिकोलाई तपाईँले चाहिँ त्यसलाई चाहिँ 30 दिनको सूचना निकाल्नुपर्ने हुन्छ। त्यसै तपाईँले चाहिँ ठुलो खालको ठेक्कालाई डबल इन्भलप भन्छ, त्यो आधारमा हुन्छ। र हाम्रो खरिद प्रणाली एउटा खालले केही अलि व्यवस्थितीकरण गर्नुपर्नेछ। सार्वजनिक खरिद ऐन जुन खालले बनेको छ त्यसमा केही सुधार नगर्ने हो भने हाम्रा योजनाहरू समयमा नसक्ने, ठेकदारहरू भाग्ने, यो खालको प्रक्रिया पनि देखिएको छ। त्यस कारणले सार्वजनिक खरिद ऐन समयमा संशोधन गर्ने, त्यसमा टेकेर एउटा खालको स्थानीय तहलाई अधिकार पनि दिएको छ। सार्वजनिक ऐनलाई टेकेर स्थानीय तहले सार्वजनिक नियमावली, खरिद नियमावली बनाउन सकिने अवस्था पनि छ। त्यो विधि प्रक्रिया गराउने, त्यो गर्नुभन्दा पहिला स्थानीय तहहरूले के जरुरी छ भने स्थानीय दर रेट पनि निर्माण गर्न पाउने अधिकार छ। जस्तै निर्माण सामग्रीको मूल्य तोक्ने अधिकार पनि स्थानीय तहलाई छ। त्यो अलकत्राको मूल्य कति तोक्ने, छडको मूल्य कति तोक्ने, सिमेन्टको मूल्य कति तोक्ने, गिटी बालुवाको मूल्य कति तोक्ने, निर्माणका लागि चाहिने काठको मूल्य कसरी तोक्ने, यो सबै स्थानीय दर रेट निर्माण गर्ने अधिकार पनि गाउँपालिकामा गाउँपालिकाको अध्यक्ष र नगरपालिकामा नगरपालिकाको प्रमुखको अध्यक्षतामा एउटा समिति हुन्छ। त्यसले स्थानीय दर रेट तय गरिसकेपछि त्यही आधारमा अगाडि गइयो भने सिस्टमको हिसाबले एकदमै सुन्दर पक्षहरू छन्। त्यसलाई कार्यान्वयनको पार्टमा अझ वैज्ञानिक ढङ्गबाट जान जरुरी छ।
यसमा पनि वडा वडामा बजेट जाँदै गर्दाखेरि, वडा वडामा बजेट जाँदै गर्दाखेरि जुन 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 तानातान हुन्छ नि, बाँडफाँड कसरी हुन्छ त?
एकदमै राम्रो प्रश्न ल्याउनु हो। विशेष गरेर हामी के गरेका छौँ भने कुन गाउँपालिका वा कुन नगरपालिकामा कतिवटा वडा छन् त्यो आधारमा मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षसँग उहाँहरूको के हुन्छ भने कलेक्टिभ बार्गेनिङ जस्तो कसले कुनको वडामा कति बजेट लाने भन्ने हुन्छ। पछिल्लो समय के देखेको छ भने बजेट निर्माणको प्रक्रियामा स्थानीय तहहरू कहीँ न कहीँ चुकेका छन्। स्थानीय तहमा वडाहरूलाई बराबर बजेट दिने जुन काँक्राका चिरा काटे जसरी बजेट काटिएको छ त्यो चाहिँ गलत प्रवृत्तिको विकास भएको छ, त्यसलाई निरुत्साहित गर्नुपर्छ। त्यहाँ कुन वडामा कस्तो बस्ती बसेको छ, कति जनसङ्ख्या छ, कति भूगोल छ, भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा, मानव सूचकाङ्कको आधारहरू बनाएर ती आधारका आधारमा सबै वडालाई बजेट बाँड्ने एउटा सूत्र निर्माण गरेर गरियो भने मात्र बजेट वैज्ञानिक बन्न सक्छ।
जस्तो मेयरलाई आफ्नो अनुकूलको वडा छ, आफ्नो अनुकूलको वडा अध्यक्ष छ भनेदेखि त्यो राम्रो बजेट दिने, अथवा आफ्नो पार्टीको छैन अथवा फरक पार्टीको छ, फरक विचारको छ भन्ने चाहिँ कम बजेट बाँडफाँड गर्ने प्रवृत्ति पनि रहेछ नि त।
हो, त्यो गलत प्रविधि हो, त्यस्तो कम गरेका हुन्छन्। विधिलाई टेकेर गइयो भने के आधारमा 5 नम्बर वडाको जनसङ्ख्या बढी छ भने 5ले बढी पाउँछ, 7को बढी जनसङ्ख्या छ अथवा भूगोल बढी छ अथवा त्यहाँ दलित बस्ती छ अथवा त्यहाँ त्यसलाई चाहिँ अलिकति समावेशीकरणको हिसाबले पनि बढी गर्नुपर्ने छ भने त्यो आधारमा बजेट निर्माणको प्रक्रियालाई अगाडि जानुपर्ने हुन्छ। तर स्थानीय तहमा के देखिन्छ भने तपाईँले भने जस्तै स्थानीय तहले सिक्नुपर्ने गर्नुपर्ने काम के हो भने वडाको जनसङ्ख्या, भूगोल, त्यहाँका मानव सूचकाङ्कको परिस्थितिलाई हेरेर त्यो आधारमा हाम्रो बजेटलाई छलफलको विषय बनाउने, त्यो आधारमा वडामा बजेट दिँदै गर्दाखेरि वैज्ञानिक ढङ्गबाट बजेट वितरण गर्ने प्रणाली हुन्छ। जस्तै सङ्घीय सरकारले जुन खालको प्राकृतिक स्रोत तथा वित्त आयोगले जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा, मानव सूचकाङ्कको आधारमा अहिले समानीकरणको बजेट पठाइरहेको छ। बजेट पठाउँदै गर्दा सङ्घीय सरकारले अहिले पनि बेमानी गरेको छ। म नवराजजीलाई यो तपाईँको सञ्चार माध्यम
जस्तो समानीकरणको बजेटमा जुन कटौती गरेको कुरा आइरहेको छ, यो चाहिँ के हो सर? यो
एकदम राम्रो प्रश्न गर्नु। सङ्घीय सरकारले समानीकरणको बजेट कटौती गरेर स्थानीय
त्यो भने के हो? त्यो चाहिँ अझ प्रश्न पार्दैछु।
सङ्घीय सरकारले विशेष गरेर चार प्रकारको अनुदान स्थानीय तहमा दिने गर्छ। एउटा समानीकरणको बजेट जान्छ, अर्को राजस्व बाँडफाँडको जान्छ, अर्को विशेष अनुदान जान्छ, अर्को समपूरक जान्छ, त्यसै गरी अर्को अझ जोडियो भने सशर्तको बजेट जान्छ। सशर्तको बजेट जानु भनेको उसले तोकेको योजना तोकेको काम गर्ने मात्रै हो, त्यसमा हाबी धेरै छैन।
भनेको सङ्घीय सरकार अर्थमन्त्रीले यसपटक स्थानीय तहमा जाने बजेटलाई कटौती गरेका छन्, यसको मतलब
विशेष योजना म आउँछु सर, हो, म आउँछु सर। त्यस कारणले गर्दा समानीकरणको बजेट भनेको स्थानीय तहले योजना बनाउने, बाँडफाँड गर्न पाउने बजेट नै त्यही बजेट हो। तर त्यही बजेट अहिले सङ्घीय सरकारले कटौती गरिदिएका कारणले करिब 9% बजेट स्थानीय तहमा कटौती गरिएको छ। यसको गाउँपालिका राष्ट्रिय महासङ्घ, नगरपालिका सङ्घले घोर विरोध गरिरहनु भएको छ। गत वर्ष पनि धेरै आन्दोलन गरिसकेपछि 6% मात्रै कटौती भएको थियो भने यो पटक 9% कटौती भएको छ। यो विषयमा गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घ अहिले पनि प्रधानमन्त्रीदेखि अर्थमन्त्रीदेखि विभिन्न राजनीतिक दलका नेताहरूसँग उहाँहरू डेलिगेसन जानुभएको छ, छलफल गरिरहनु भएको छ। राजनीतिक उच्चस्तरीय राजनीतिक संयन्त्रमा पनि यो विषयमा बहसको विषय बनेको छ र समानीकरणको बजेट कुनै हालतमा पनि काट्नु हुँदैन। स्थानीय तहलाई समानीकरणको बजेट पठाइयो, स्थानीय तहले बजेट बाँडफाँड गर्यो, योजना सम्पन्न पनि भयो, भुक्तानी गर्ने बेलामा यताबाट पैसा नजाने भनेको गम्भीर प्रकृतिको कुरा हो।
भनेको स्थानीय तह चाहिँ एउटा सर स्थानीय तहको बजेट सधैँ सिंहदरबारमा मात्रै निर्भर रह्यो भन्ने हिसाबले हो कि के कारणले हो त यो?
त्यस्तो होइन, सिंहदरबारमा पनि पैसाको रुख छैन। स्थानीय तहबाटै रोयल्टीको पैसा आउने हो, राजस्व त्यहाँबाट पनि उठेर आएर यहाँ केन्द्रीकृत रूपमा एउटा बाक्सामा जम्मा हुने हो। यही बजेट बाँडफाँड गरेको हो। सङ्घीय सरकारले स्थानीय तहले कमाएर पठाएकै बजेट बाँड्ने हो। 753वटा स्थानीय तहमध्ये कोही हाम्रो भन्सार कार्यालय छ, म आउँछु हजुर,
जस्तो स्थानीय तहमा चाहिँ अझै पनि अझै डाडुपन्नु लिएर बसे त तल्लो तहसम्म बजेट पुगेन, तल्लो तहसम्म एउटा विकेन्द्रीकरण योजनाहरू पुग्न सकेन भन्ने प्रश्न आज पनि उठेको छ।
एकदमै हो। जुन सङ्घीय सरकारको बजेटको आकार छ त्यो आधारमा अनुपातको दृष्टिकोणले स्थानीय तहमा पठाएको बजेटको सङ्ख्या, बजेटको आकार असाध्यै न्यून छ। त्यो आधारमा स्थानीय तहलाई बजेट निर्माण गर्ने कुरामा ठुलो समस्या परेको छ। सङ्घीय सरकारले स्थानीय तहमा जाने बजेट बढौती गर्नुपर्छ। वित्तीय प्रगति र भौतिक प्रगति हेर्नुभयो भने सङ्घीय सरकारको वित्तीय प्रगति कहिले तपाईँ 40%, कहिले 50%, 60% भन्नुहुन्छ। स्थानीय तहमा गएको 80-90% उहाँहरूले वित्तीय प्रगति गरेको देखिन्छ भने भौतिक प्रगति हेर्नुभयो भने 120-25सम्म दोहोऱ्याएर तेह्राएर ठेक्कापट्टालाई फेरि रिटेन्डर गरेर पनि उहाँहरूले वित्तीय प्रगति गरेको देखिन्छ। त्यस कारणले अहिले तपाईँ हेर्नुभयो भने वित्तीय प्रगतिको दृष्टिकोणले, भौतिक प्रगतिको दृष्टिकोणले स्थानीय तहले अब्बल रूपमा काम गरेको छ। त्यो आधारमा सङ्घीय सरकारमा रहेको बजेटलाई स्थानीय तहमा पठाउन जरुरी छ। स्थानीय तहले बजेटभरि आफूसँग राख्ने र सङ्घीय सरकारले बजेटभरि आफूसँग राख्ने र स्थानीय तहले काम गर्न सकेन भन्ने जुन सङ्गीन खालको आरोप छ यसलाई चिर्ने गरी स्थानीय तह र प्रदेश सरकारलाई सङ्घीय सरकारले हेर्ने दृष्टिकोण चेन्ज गर्न जरुरी छ। अहिले पनि काटिएको समानीकरणको बजेट कुनै पनि हालतमा विलम्ब नगरिकन असारको महिना कुरिरहने होइन। असार 24 गतेका दिन सूत्र बन्द हुन्छ, त्योभन्दा धेरै पहिला उहाँहरूले पठाएर त्यो बजेट कार्यान्वयन गर्ने अवधि दिनु पर्ने जरुरी छ।
सल्लाहकारजी, एउटा प्रश्न, अब अहिले स्थानीय तहहरूमा पनि जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अख्तियारले अलिकति त्यो खालको छड्के गरिरहेको छ, अनुगमन बढाएको छ, यसमा प्रश्नहरू उठिरहेको छ नि त।
एकदमै राम्रो हो। स्थानीय तहमा के छ भने स्थानीय सरकार तपाईँले भन्नुहुन्छ घर दैलोको सरकार हो। आज यो टेबलमा बसेको मान्छेले के, अर्को टेबलको मान्छेले के गरिरहेको छ राम्रोसँग निहालिरहेको हुन्छ र स्थानीय तहमा धेरै यस्ता अख्तियारका मुद्दाहरू परे, अख्तियार के छ भने एक खालको रिसिपीका कारणले पनि मुद्दा दायर गर्ने, मुद्दा पर्न साथ अख्तियारमा मुद्दा पर्न साथ त्यसले खाए ठगेको, खाए मासेको, बदमासी गरेको भन्न सकिँदैन। त्यसको कुनै निर्कुल गर्नु पर्यो।
अब यो राजनीतिक दलको मिलेमतो मात्रै
आधारबिना पनि कतिपय कुराहरू बेनामी उजुरीहरू पर्ने, त्यसका आधारमा अख्तियारमा उजुर परेको छ भन्ने हाउगुजीका आधारमा कामको स्तरलाई, काम गर्ने स्पिडलाई घटाउने खालको प्रवृत्ति पनि भएको छ। यसलाई चिरेर स्थानीय तहलाई सबल र सक्षम बनाउने गरी हामी अगाडि बढ्नुपर्छ। सङ्घीयताको मूल मर्म भनेको स्थानीय तहलाई मजबुत गराउने हो। तपाईँलाई स्मरण गराउन चाहन्छु, हिजो कोभिडको बेलामा होस्, अहिले वित्तीय प्रगति भौतिक प्रगति गर्ने बेलामा होस्, स्थानीय तहले उदाहरणीय रूपमा काम गरेका छन्। यो
यसमा प्रशासकीय अधिकृतहरू जो अब भनौँ न एउटा लोकसेवा आयोगदेखि गएका कर्मचारीहरूले बढी एउटा नीतिगत कुराहरूमा, कानुनी कुराहरूमा राम्रोसँग काम गरिदिने हो। यदि कतिपय अवस्थामा यो मेयर उपमेयरहरूसँग यो मिलेमतो गरेको, यो जुन आफ्ना मान्छेहरूलाई चाहिँ अब भनौँ न विकास निर्माणको ठेक्कापट्टा दिएको भन्ने पनि सुनिन्छ सर।
होइन, कतिपय कुरा यो भाष्य मात्रै बनाइएको छ र सङ्घीय सरकारबाट खटिएर गएको प्रमुख प्रशासकीय अधिकृतले त्यहाँको एउटा उहाँको एउटा टिओआर हुन्छ, त्यो टिओआरभन्दा बाहिर गएर काम नगर्ने। त्यहाँ स्थानीय तहमा के हुन्छ भने अहिले पनि ठेक्काहरू योजनाहरू के भयो भने अहिले हामी तपाईँ देख्नुभयो भने सङ्घीय सरकारको बजेट हेर्नुभयो भने प्रधानमन्त्रीको निर्वाचन क्षेत्रको बजेट हेर्नुहोस्, तपाईँले अर्थमन्त्रीको बजेट क्षेत्रको हेर्नुहोस्, मन्त्रीहरूका क्षेत्रको बजेट हेर्नुभयो भने खालि आफ्नो ठाउँमा बजेट लाने अवस्था भयो। यसले के सिकाइयो भने प्रधानमन्त्रीको योजना हुने, सांसदको योजना हुने, वडा अध्यक्षको योजना हुने, मेयरको योजना हुने, गाउँपालिकाका उपाध्यक्षको मेयर योजना हुने, यो खालको योजना कसको हुने भने वडा सदस्यको, कार्यपालिका सदस्यको भयो। आम जनताको योजना हुने र यी व्यक्तिका योजना नहुने गरी बनाउने खालको पद्धति बनाउन जरुरी छ। स्थानीय तहलाई सबल र सक्षम बनाउन सकियो भने यो सङ्घीयतालाई सुन्दर ढङ्गबाट अगाडि बढाउन सकिन्छ। त्यस कारणले मैले स्थानीय तहमा बसेको कारणले मात्र भन्दै छैन।
भने स्थानीय तहको जुन एउटा सुन्दर परिकल्पनाबाट आएको थियो त्यसलाई आज पनि एउटा सिंहदरबारले उदार दिलका साथ बजेट योजना कार्यान्वयनहरू तर्जुमा गर्नु पर्यो, अधिकार दिनु पर्यो, साधन स्रोत दिनु पर्यो भन्ने तपाईँको कुरा हो।
निश्चित रूपमा स्थानीय सरकारलाई सबल नबनाएसम्म यो मुलुकलाई अगाडि बढाउन सकिँदैन। त्यो भन्दै गर्दा प्रदेश आवश्यकता छ केही स्थानीय तहमा भएका कमी कमजोरीहरूलाई सुधार्ने, स्थानीय तहलाई अझ बढी सशक्तिकरण गर्ने, अझ क्षमतावान बनाउने, बजेटको आकार पनि बढाइदिने,
तर स्थानीय तहमा नि शुद्धिकरण चाहिँ आवश्यक छ, जनमुखी, अझ बढी अनुशासित स्थानीय तह चाहिँ अनुशासित, जनमुखी र एउटा पारदर्शी रूपमा अगाडि बढ्नु पर्यो।
बढ्ने त्यो खालको नीति थिति ल्याउनका लागि अगाडि बढ्न जरुरी छ।
त्यो भयो भने स्थानीय तहको एउटा सुन्दर भविष्यको
सुन्दर भविष्य रहन सक्छ। स्थानीय तहलाई बलियो गराइयो भने हाम्रो प्रदेश पनि बलियो हुन्छ, सङ्घीय सरकार पनि बलियो हुन्छ। आधार स्तम्भ भनेकै मुलुकको आधार स्तम्भ स्थानीय सरकार हो। त्यस कारणले पनि त्यसलाई मजबुत गराउनुपर्छ। यो भन्दै गर्दा प्रदेशले राम्रो काम नगर्ने भनेको होइन, अझ सुन्दर काम गर्न जरुरी छ। सङ्घीय सरकार अझ सचिएर सुध्रिएर अझ योजना तर्जुमा गर्दा, बजेट निर्माण गर्दै गर्दा अझ वैज्ञानिक ढङ्गबाट अगाडि जानुपर्छ। अहिलेको जस्तो पहुँचका आधारमा बजेट जाने पद्धतिलाई अन्त्य गरेर हामी अगाडि बढ्न जरुरी छ। तब मात्र देशले मुहार फेर्न सक्छ भन्न सकिने आधारहरू छन्।
पहुँचवाला नेताहरूको मात्रै होइन कि सबै तहमा बजेट पुगोस् भन्ने तपाईँको जुन कुरा आयो, यहाँको महत्त्वपूर्ण भनाइ, स्थानीय पालिकाहरू अझ बढी प्रभावकारी, अझ बढी अनुशासित, जिम्मेवार हुनुपर्ने नागरिकप्रति भन्नुभयो, यसको लागि धन्यवाद।
ठिक छ, यो समय उपलब्ध गराएर मलाई न्यूज 24 टेलिभिजनमा ल्याएर यस स्थानीय सरकारको बजेटका बारेमा छलफल गर्ने अवसर प्रदान गरेकोमा न्यूज 24 टेलिभिजन र नवराजीको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, हाम्रो यहाँलाई धन्यवाद। यहाँले स्थानीय तह पालिका स्तरमा वडा स्तरदेखि र पालिका तह कार्यपालिका तहसम्म कसरी बजेट तर्जुमा हुन्छ, योजनाहरू कसरी छनौट हुन्छन् र बजेटको पारदर्शिता र जवाफदेहिताको बारेमा राम्रोसँग आज पालिकाहरूको बजेट आइरहेको सन्दर्भमा देशभरकै पालिकाहरूको अवस्थालाई केलाउने जुन खालको यहाँले जमर्को गर्नुभयो, यसको लागि पनि यहाँलाई धन्यवाद। दर्शकवृन्द, आज हामीले पालिकाको बजेट जनमुखी हुनुपर्यो र जनताप्रति इमान्दारिताका साथ बजेट आओस् भन्ने कुरा उठेको छ र आज हामीसँग गाउँपालिका राष्ट्रिय महासङ्घका सल्लाहकार हुनुहुन्थ्यो, छत्रदेव गाउँपालिकाका हामीसँग पूर्व अध्यक्ष लेखनाथ पोखरेल हुनुहुन्थ्यो। आजको लागि सो अपडेटको समय पुरा भएको छ। बिदा माग्छौँ, नमस्कार।